किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजना राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ रूपन्देहीको समन्वय र सहकार्यमा सञ्चालन हुन गइरहेको किसान प्रश्न मञ्चमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। किसान प्रश्न मञ्चमा किसानका समस्या तथा जिज्ञासालाई सम्बन्धित विज्ञमाझ पुर्याई समाधान खोज्दै आइरहेका छौँ। यसै सिलसिलामा रूपन्देही जिल्लाको कोटीहवाई गाउँपालिकामा आइपुगेका छौँ। गहुँ खेती विषयमा केन्द्रित रहेर किसानका जिज्ञासा र विज्ञको जवाफ कार्यक्रम प्रस्तुत गर्दैछौँ। आजको कार्यक्रममा विज्ञको रूपमा हुनुहुन्छ राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रमका वैज्ञानिक लक्ष्मण अर्याल।
नमस्कार।
त्यसैगरी वरिष्ठ प्राविधिक अधिकृत हुनुहुन्छ खेमराज पन्त। त्यसैगरी आफ्नो जिज्ञासा राख्नलाई किसानहरू हुनुहुन्छ, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। अब भने किसानको जिज्ञासातर्फ लागौँ। आफ्नो छोटो परिचय दिई जिज्ञासा राख्न अनुरोध गर्दछु।
हामीले चाहिँ नेपाली भेराइटीको गहुँ छर्छौँ। पहिला चाहिँ हामी इन्डियन भेराइटीको गहुँ छर्ने गर्थे, तर मामा गहुँ भन्नाले अब आँखाले नदेख्ने जस्तो, अब त्यो कहाँबाट आयो, कसरी आयो, गहुँमा त हुँदैन, अलरेडी खेतमा पनि थिएन, तर त्यो कसरी आयो र कहाँबाट आयो त्यही मैले आफ्नो प्रश्न राख्न चाहेँ।
गहुँको मामा भन्ने चाहिँ तपाईँको चाहिँ के हो भने तपाईँको त्यो चाहिँ एउटा झार हो हैन। त्यो झारको इतिहास हेर्ने हो भने त्यो त तपाईँ मेक्सिकोबाट भारत हुँदै तपाईँको चाहिँ विभिन्न देशमा चाहिँ फैलिएको, त्यो खास गहुँको बिउसँग आएको झार चाहिँ हो हैन। त्यसको चाहिँ सजिलैसँग चाहिँ व्यवस्थापन गर्न चाहिँ सकिन्छ। त्यसको लागि किसानहरूले पनि प्रयोग गरिरहनु भएको छ, तपाईँहरूले पनि गरिरहनु भयो होला। त्यसमा चाहिँ तपाईँको चाहिँ यो सल्फोसल्फ्युरान भन्ने एउटा विषादी छ, जुन लिडर अथवा किङ भनेर चाहिँ तपाईँको चाहिँ ट्रेड नेममा तपाईँको चाहिँ एग्रोभेटरमा पाइन्छ हैन। त्यो सल्फोसल्फ्युरानको मात्रा चाहिँ 34 ग्राम तपाईँको चाहिँ एक हेक्टरको लागि चाहिँ पुग्छ। र सल्फोसल्फ्युरान चाहिँ तपाईँको चाहिँ बजारमा हेर्ने हो भने तपाईँको 13 ग्रामको पहुँचमा चाहिँ पाइन्छ हैन। त्यो चाहिँ 13 ग्राम चाहिँ तपाईँको एक एकर भनेको तपाईँको 12 कट्ठाको लागि चाहिँ सफिसियन्ट हुन्छ। त्यो भनेको तपाईँको चाहिँ झन्डै झन्डै 6वटा चाहिँ 15 लिटरको 6 ट्याङ्कीको लागि चाहिँ त्यो तपाईँको 13 ग्राम चाहिँ पुग्छ। र त्यो प्रयोग गरिसकेपछि तपाईँको चाहिँ गहुँ छरेको 30 देखि 35 दिनभित्र, 30 देखि 35 जुन पहिलो सिँचाइ गरिसकेर तपाईँले टप ड्रेसिङ गर्नुहुन्छ युरियाको, त्यसपछि चाहिँ तपाईँको 30 देखि 35 दिनमा यदि त्यो विषादी छर्नुहुन्छ सल्फोसल्फ्युरान भने त्यो गहुँको मामा चाहिँ सजिलै व्यवस्थापन गर्न चाहिँ सकिन्छ। र साथसाथै अब अहिले चाहिँ तपाईँको धेरै क्षेत्रमा चाहिँ गहुँको मामा भन्दा पनि तपाईँको चाहिँ कालीगढी अलिक चौडा पाते झारहरूको पनि समस्या देखिरहेछ। त्यो अवस्थामा तपाईँको चाहिँ एउटा मेटसल्फ्युरान पनि छ, तर मेटसल्फ्युरान भन्दा पनि यो कार्फेन्ट्राजोन इथाइल भन्ने छ, जुन एफिनिटी भनेर चाहिँ तपाईँको चाहिँ मार्केटमा चाहिँ पाइन्छ। त्यसको तपाईँको 20 ग्रामको प्याकेट आउँछ, त्यो चाहिँ एक एकरको लागि त्यो 12 कट्ठाको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। त्यो भनेको तपाईँको चाहिँ जुन 16 लिटरको ट्याङ्कीमा चाहिँ 1.75 ग्राम 15 लिटरको ट्याङ्कीमा चाहिँ प्रयोग गर्नुहुन्छ भने त्यसले पनि तपाईँको 1 देखि 1.5 कट्ठालाई चाहिँ पुग्छ। त्यसले गर्दाखेरि तपाईँको चौडा पाते झार चाहिँ त्यसरी व्यवस्थापन गर्न सकिन्छ। त्यही भएर सल्फोसल्फ्युरानले तपाईँ साँघुरो पाते झार जुन चाहिँ तपाईँको गाउँको मामा छ त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भने जुन चौडा पाते झारमा चाहिँ कालीगेडी, तपाईँको चाहिँ बेथे, यी यस्ता खालका लागि चाहिँ कार्फेन्ट्राजोन इथाइल चाहिँ इफेक्टिभ छ।
सर, मैले चाहिँ यहीँमै एड गर्न एउटा चाहेँ भने जस्तै कि उहाँको चाहिँ उम्रिसकेपछिको विषादीको कुरा आयो होइन, रोप्नभन्दा अगाडि केही प्रिभेन्टिभ्स त्यो जुन उहाँहरूले गर्न सक्ने त्यस्तो केही कुराहरू छ भने पनि जोड दिनुहोस् न त्यसमा।
तपाईँको चाहिँ दुईवटा किसिमको हुन्छ यो। हामीले चाहिँ झारपात व्यवस्थापनमा हेर्ने हो भने एउटा चाहिँ तपाईँको चाहिँ प्री इमर्जेन्स भन्छौँ, एउटा चाहिँ पोस्ट इमर्जेन्स भन्छौँ। अब यदि तपाईँले चाहिँ गहुँ छरेको चाहिँ 72 घन्टाभित्र पनि प्रयोग गर्न सकिन्छ। त्यसको लागि पेन्डिमिथालिन भन्ने विषादी छ, जुन चाहिँ तपाईँको 3.3 तपाईँको लिटर चाहिँ एक हेक्टरमा जुन 400 देखि 450 लिटर पानीमा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यो भनेको तपाईँको चाहिँ 6 ml जति पर्छ होइन। त्यसले पनि तर त्यसको लागि के हुन्छ भने तपाईँको चाहिँ खेतमा चाहिँ चिस्यान चाहिँ हुनुपर्छ। त्यसले एउटा गहुँ छरेको 72 घन्टाभित्र प्रयोग गर्ने हो, त्यसले चाहिँ एउटा नेटवर्क चाहिँ बनाउँछ तपाईँको माटोमा चाहिँ। त्यो गर्ने बित्तिकै त्यहाँ भएका चाहिँ जुन विडहरू छ, त्यो झारहरू छ, त्यो चाहिँ तपाईँको चाहिँ उम्रिँदैन। तर त्यसको चाहिँ कस्तो भने तपाईँको माटोमा चाहिँ नमी सिँचान भएन भने त्यसले चाहिँ काम गर्दैन। त्यसको लागि सबैभन्दा राम्रो के हो भने तपाईँको सिँचाइको व्यवस्था छ भने धान काटिसकेपछि एउटा तपाईँको सिँचाइ दिएर मात्र गहुँ छर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँको राम्रोसँग चाहिँ त्यो पेन्डिमिथालिनले चाहिँ काम गर्छ।
गहुँमा कति जातको किराहरू लाग्दछन् अनि कुनले के गर्छ, हानि पुर्याउँछ?
हामी किसानहरूले कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ गहुँमा कस्ता किराहरू आउँछन्, कसरी नोक्सान गर्छ भन्ने कुराहरू चाहिँ किसानहरूलाई यो जानकारी चाहिँ हुनु जरुरी हुन्छ। र वास्तवमा किराहरू चाहिँ हामीले हेर्दै गर्दा खेतबारीबाट हामी खेतबारीमा गर्दाखेरि पनि त्यो किराहरू समस्या गरिरहेको हुन्छ र हामी भण्डारण गर्दै गर्दा पनि किराहरूले चाहिँ त्यो चाहिँ हाम्रो अनाजलाई क्षति गराइरहेको हुन्छ। अनि खेतबारीमा कस्ता खालका किराहरू हुन्छन् त भन्दाखेरि विभिन्न तपाईँको चाहिँ विभिन्न प्रकृतिका हुन्छन् किराहरू होइन। अब जस्तै गरी कुनै पात नै काटेर खाने, चबाएर खाने खालको किराहरू, जस्तै फटेङ्ग्राको कुराहरू छन् होइन। अब कुनै चाहिँ तपाईँको चाहिँ चुसेर खाने किराहरू छन्, लाही किरा भन्छ त्यसलाई, माउ भन्छ होला होइन, तपाईँहरूले माउ भन्नुहुन्छ त्यसरी बुझ्नु होला त्यसलाई। यो लाही किरा भन्ने हुन्छ जसको चाहिँ सुँडबाट चुसेर खान्छ त्यसले। यो माउ किराहरू चाहिँ तपाईँको भर्खरै अब चाहिँ नरम पातहरूमा, नरम डाँठहरूबाट होइन, नरम बालाहरूमा बन्दै गरेको दुधिलो अवस्थाको बालाहरूलाई चुसेर खाने र त्यहाँबाट चुसेर खाइसकेपछि चाहिँ भोलि दिनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बोट कमजोर हुन्छ। कमजोर भइसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ राम्रोसँग चाहिँ बालाहरूमा त्यो चाहिँ भरिन पाउँदैन होइन। राम्रोसँग नभरेपछि के हुन्छ, धेरै लाई किरा माउले चाहिँ क्षति गरेको खेतबाट उत्पादन गरेको अनाज चाहिँ तपाईँको एकदम मसिनो हुने, किचरीको हुने, कालो हुने खालको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ उत्पादन त घट्यो नै, त्यसले गर्दाखेरि चाहिँ पछि तपाईँको चाहिँ दानाहरू पनि पुष्ट नहुने, रोटी बनाउने क्रममा पनि त्यसले चाहिँ असर गर्ने खालको हुन्छ होइन। कुनै तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बोटलाई नै नोक्सान गर्ने खालको हुन्छ। जस्तै गबारोको कुराहरू गरेँ, गुलाबी गबारो, यो धान गहुँ मकैमा लाग्ने गबारो जस्तै गहुँमा पनि एउटा गबारोको चाहिँ क्षति असाध्यै गाह्रो हुन्छ। अब यी गबारोहरू चाहिँ तपाईँको पातमा डाँठमा चाहिँ फुल पारेर त्यसको चाहिँ निस्किने चाहिँ तपाईँको लार्भा भन्ने हुन्छ। त्यो लार्भा किरा तपाईँको चाहिँ डाँठबाट भित्र छिरेर अनि त्यसपछि उसले चाहिँ सुरुङ बनाएर भित्रै होइन, त्यो चाहिँ बाला बन्नुभन्दा अगाडि पनि उसले चाहिँ बालीलाई नोक्सान गरेर चाहिँ तपाईँको बोटलाई सुकाउने हुन्छ होइन। त्यसलाई चाहिँ हामी सुरुको अवस्थामा चाहिँ डेड हट भनिन्छ। अनि पछि फेरि बाला लगाइसकेपछि के हुन्छ भन्दाखेरि त्यसले फेरि जुन डाँठलाई बालासम्म अडिएको डाँठलाई नै त्यसले काटिसकेपछि हामी त्यसलाई चाहिँ हेर्दै गर्दा बाहिरबाट पहिल्यै अरू बाला पाक्नुभन्दा अगाडि नै त्यो चाहिँ पाकिसके जस्तो हुने, तर छाम्दाखेरि चाहिँ त्यहाँभित्र दानै नहुने, अनि त्यो लत्रिने खालको पनि हुन्छ होइन। त्यसमा चाहिँ रङहरू पनि उडे जस्तो हुन्छ होइन। के भयो भनेर हामीले त्यही बालालाई यसरी तान्दै गर्दा सजिलै आउँछ। तपाईँले अन्य बोटहरूको बालाहरू तान्नुभयो भने आउँदैन, त्यस्ता चाहिँ झुम्रो परेको कलर उडेको बाला तान्नुभयो भने त्यो आउँछ। त्यसले गर्दा हामी चिन्नु पऱ्यो त्यो है। अनि त्यसलाई चाहिँ तपाईँले यसरी चिरेर हेर्नुभयो भने भित्र तपाईँको दिशा किराहरू चाहिँ त्यो भित्र बस्छ होइन। त्यसरी चाहिँ किराहरू त्यही भित्र बस्ने, फेरि त्यसले चाहिँ आफ्नो चाहिँ जीवनचक्र पुर्याउनलाई त्यो अचल अवस्थामा जाने, फेरि पुतली बढेर उड्ने, फेरि अन्डा पार्ने हुन्छ होइन। अब यसरी चाहिँ तिनीहरूले नोक्सान गरिरहेको छ। जस्तै पतेरोले पनि तपाईँको चाहिँ दुधिलो अवस्थामा चाहिँ चुसेर नोक्सान गरिदिन्छ होइन, यी किराहरू छन्। त्यस्तै गरी फेरि अनाजहरू हामी भित्र लग्यो, अनाज चाहिँ राम्रोसँग सुकाइएन होइन, त्यसको चिस्यानलाई चाहिँ हामी जति सुकाउनु पर्ने हो हामी सुकाइएन र त्यसलाई भण्डारण गऱ्यौँ भने अनि त्यो चिस्यानको कारणले खेतबारीबाट पनि तपाईँको जान सक्छ बिउ। अहिले चाहिँ तपाईँको चाहिँ गाउँमा लाग्ने घुनहरू चाहिँ खेतबारीबाट पनि गएको चाहिँ हामीले पाइरहेका छौँ होइन। भण्डारणमा अब चिस्यान भयो, भुइँहरू चिसो भयो होइन, हाम्रो चाहिँ भण्डारण गर्ने ठाउँै त्यस्तो खालको भयो भने त्यही भण्डारण गरेको गहुँमा पनि तपाईँको चाहिँ यो चाहिँ घुनले त्यहाँभित्र अन्डा पारेपछि विभिन्न त्यसका चाहिँ सन्तानहरू उत्पन्न हुने, तिनीहरूले पनि खाने गर्दाखेरि तपाईँको हामीले चाहिँ पिठो देखिन्छ त्यहाँ होइन, बाहिर बोक्रो पनि हुँदैन, पिठो देखिन्छ, त्यसले गर्दा ठुलो क्षति चाहिँ हुन्छ। त्यही भएर हामी किसानहरूले चाहिँ यो खेती गर्दै गर्दाखेरि चाहिँ विभिन्न यस्ता खालका किराहरू के कस्ता छन् भन्ने बारेमा पनि जानकारी लिनु चाहिँ जरुरी हुन्छ र त्यसको लागि हामी खेतको नियमित अनुगमन गर्नुपर्ने हुन्छ र त्यहाँ आइपरेका समस्याहरूलाई यदि चिनिँदैन भने नजिकको कृषि प्राविधिकसँग होइन, अनि हाम्रो अनुसन्धान कार्यक्रम पनि यही नजिक भएको हुनाले तपाईँहरू स्वयं आएर पनि भेट्न सक्नुहुन्छ र फोटो मार्फत पनि पठाउनु भयो भने हामीले पहिचान गर्न सक्छौँ र क्षति न्यूनीकरण चाहिँ गर्न सक्छौँ।
एउटै फ्ल्याटमा दुईवटा बिउ हामी लगाएछौँ। अब यो नेपालको बिउमा सर जुन समस्या छ त्यो सर एकदम बिउ त्यसको अब काट्ने बेला भएछ, पाकिसकेछ पनि छ, तर त्यो एकदम मसिनो मसिनो भएछ कि नेपालको बिउ। तर इन्डियन जातको जुन भेराइटी छ त्यो एकदम राम्रो जस्तै छ, पहिल्यै जस्तै छ। अब त्यसमा सर के समस्या छ?
कुन जात लगाउनु भयो तपाईँले?
अब नेपालको सर जिन्को 1 लगाएछौँ, लगाने त जिन्को 2 पनि लगाएछौँ, तर जिन्को 2मा त्यस्तो केही समस्या खासै परेन, जिन्को 1मा आएछ।
तपाईँले जुन जिङगाउँ 1 को जातको बारेमा भन्नुभयो, त्यो जिङगाउँ 1 हामीले चाहिँ आजभन्दा 4 वर्ष अगाडि सिफारिस गरेको जात हो। त्यसको नाम राख्दाखेरि पनि हामीले किसानले चाहिँ तपाईँको थाहा होस् उसमा चाहिँ यो जातमा चाहिँ जिङ्कको मात्रा बढी छ भन्ने उद्देश्यले हामीले जातको नाम पनि तपाईँको चाहिँ जिङगाउँ, जो कि किसानले ए जिङगाउँ भनेपछि यसमा जिङ्कको मात्रा बढी छ भन्ने थाहा होस् भन्ने तरिकाले राखेको हो होइन। 10 वर्षदेखि म यो राष्ट्रिय गहुँ अनुसन्धान कार्यक्रममा चाहिँ गहुँ प्रजनकको रूपमा चाहिँ काम गरिरहेको छु होइन। र किसानको फिडब्याक चाहिँ जिङगाउँ 1 प्रति एकदमै राम्रो छ। त्यसको चाहिँ उत्पादन, त्यसको चाहिँ रोटी खानको लागि रोटीको हिसाबले होइन, दाना लाग्ने बेलामा चाहिँ तपाईँको हावाहुरी चलेको थियो। त्यसले गर्ने बित्तिकै जुन टाइमले लगाउनु भएको थियो गहुँ, त्यसमा चाहिँ अलिकति तपाईँको यो ढल्ने समस्या चाहिँ भएको छ।
त्यही भएर जुन दाना भर्ने अवस्थामा ठुलो हावाहुरी चल्यो भनेदेखि तपाईँको लजिङ हुने बित्तिकै तपाईँको दाना चाहिँ त्यति राम्रोसँग चाहिँ भरिँदैन, जुन त्यो समस्या चाहिँ यो प्राकृतिक रूपले चाहिँ त्यो भएको हो होइन। तर अब जुन तपाईँको चाहिँ हेर्ने हो भने धेरै जसो इन्डियन भेराइटीहरू हामीले पनि तपाईँको चाहिँ हेरिरहेछौँ होइन। इन्डियन भेराइटीहरू चाहिँ HD 2967 तपाईँले स्टार भन्नुभयो, त्यो चाहिँ मैले खासै सुने पनि थिएन। र PBW 343 श्रीराम भन्ने छ। यसरी चाहिँ यी जातहरू चाहिँ इन्डियन जातहरू चाहिँ नेपालमा वैज्ञानिक रूपले होइन कि तपाईँको चाहिँ ओपन बोर्डरको कारणले गर्दाखेरि चाहिँ किसानहरूले चाहिँ पारिबाट ल्याएर चाहिँ खेती गराउनु भएको छ होइन। समस्या के हुन्छ भने भोलि नेपालमा सूचीकृत नभएको जात चाहिँ मा के समस्या आयो भने नेपाल सरकारले केही पनि क्षतिपूर्ति पनि दिँदैन। त्यो त्यसको भनौँ न सबै जवाफदेही चाहिँ बिउ उत्पादन गर्ने अथवा तपाईँको चाहिँ कृषकले नै लिनुपर्छ होइन। अब जिङ्गो एकको केसमा चाहिँ त्यस्तो खालको समस्या चाहिँ छैन। अब तपाईँले भने नि अब त्यो प्राकृतिक त्यति बेलाको हावाहुरी एकदमै ठुलो हावाहुरी चलाएको थियो, त्यसले गर्ने बित्तिकै हाम्रै पनि तपाईँको बिउ उत्पादनमा चाहिँ किनेको असर गरेको छ होइन। तर तपाईँको त्यो जातमा चाहिँ त्यस्तो दाना मसिनो हुने होइन, तपाईँको चाहिँ खानाको लागि नमिठो हुने त्यस्तो खालको समस्या छैन। उत्पादनको दृष्टिकोणले हेर्ने हो भने इन्डियन जात तपाईँको HD 2967, PBW 343, Shriram 303 यी जातहरूभन्दा पनि उत्पादनको दृष्टिकोणले राम्रो छ। र दाना पनि हाम्रो किसानले खोज्ने दाना भनेको ठुलो दाना हो, किनभने ठुलो दाना हुने बित्तिकै तपाईँको चाहिँ गहुँको पिठो बढी पर्छ होइन। र हामीले चाहिँ अब कुनै पनि जात सिफारिस गर्नुभन्दा अगाडि चाहिँ किसानको फिडब्याक लिन्छौँ, किसानकै खेतमा गएर चाहिँ जातीय परीक्षण गर्छौँ र किसानलाई नै छनौट गर्न दिन्छौँ। यो जात हेर्ने हो भने हामीले झन्डै झन्डै तपाईँको 80वटा किसानकोमा छनौट गर्दाखेरि 80वटा किसानकै फिडब्याक लिँदाखेरि पनि तपाईँको चाहिँ एक नम्बरमा किसानले रुचाएको जात भएर हामीले सिफारिस गरेको हो होइन। त्यही भएर यो जातको डिमान्ड हेर्ने हो भने अहिले जिङ्क एक भन्ने बित्तिकै किसानको डिमान्ड चाहिँ एकदमै बढेको छ। जसरी अब अहिले सबैभन्दा बढी तपाईँको चाहिँ खेती भइरहेको जात विजय छ। झन्डै झन्डै विजयले चाहिँ तपाईँको नेपालको जुन 7 लाख हेक्टर जमिनमा खेती गरिन्छ गहुँ, त्यसको झन्डै 20% एरिया चाहिँ विजयले ओगटेको छ। तर विजयको उत्पादन जिङ्क गहुँको उत्पादनभन्दा धेरै कम छ। अब प्रति कट्ठाको हेर्ने हो भने तपाईँको विजयले तपाईँको बढीमा बढी तपाईँको 100 देखि 120 केजी देला प्रति कट्ठा भने जिङ्क गहुँ एकले चाहिँ सजिलै तपाईँले सामान्य जुन व्यवस्थापन तपाईँले चाहिँ विजयलाई गर्नुहुन्छ त्यही तपाईँको मलखादको सिँचाइको व्यवस्थापनमा 150 केजी सजिलै लिन सकिन्छ। त्यही भएर उत्पादनको दृष्टिकोणले राम्रो, तपाईँको चाहिँ खाद्य सुरक्षा मात्र होइन, त्यसमा तपाईँको जिङ्कको मात्रा बढी भएको भएर हामीले चाहिँ यो जिङ्कबाट हुने कुपोषण त्यो पनि तपाईँको चाहिँ निर्मूल होस् भन्ने उद्देश्यले चाहिँ हामीले तिनवटा जातहरू जुन जिङ्गाउँ 1, जिङ्गाउँ 2 र बोरलक 2020 तराई क्षेत्रको लागि, त्यसै गरेर नेपालको चाहिँ मध्य पहाडी क्षेत्रको लागि चाहिँ भिरीगङ्गा, हिमगङ्गा र कोमल शक्ति भनेर हामीले जात चाहिँ सिफारिस गरेको हो। र यो विगत 4-5 वर्षमा हेर्दाखेरि तपाईँको यो तिनवटा जात जिङ्गाउँ 1, जिङ्गाउँ 2 र बोरलक 2020 को हेर्ने हो भने सबैभन्दा बढी किसानहरूले मन पराएको जात भनेको जिङ्गाउँ 1 नै छ।
माटोबाट होइन समस्या हुन सक्ने हो, बालीमा हुनसक्छ होला होइन। त्यो हिसाबले जस्तै कि नार्कले पनि यो नेपालभरि चाहिँ यो सोइल स्टेटस कस्तो छ होइन, त्यसको चाहिँ यो डिजिटल चाहिँ ऊ डिजिटलाइजेसन गरेको छ होइन। अनि त्यो हिसाबले अब कुन कुन ठाउँमा अब त्यो गरिसकेपछि अब सायद त्यसको सोइल टेस्ट त गर्न पर्दैन होला, किसानहरूले सबै ठाउँमा गरिसकेपछि त गर्न पर्दैन होला होइन। हो त्यो स्टेटस होइन किसानहरूले कसरी उपलब्ध हुन्छ कि सोइलको अवस्था चाहिँ एसिडिटी बढी छ कि बेसिसिटी बढी छ होइन, त्यो स्टेटस उहाँहरूले कसरी थाहा पाउनुहुन्छ।
विभिन्न तपाईँको माटोमा जीवाणुहरू बसेको बसै गर्छ, उसलाई चाहिँ बाली भए पनि ऊ चाहिँ असर गरेर बस्छ भने बाली छैन भने पनि ऊ चाहिँ आफ्नो सुसुप्त अवस्थामा त्यान्द्रा बनाएर, गिर्खा बनाएर अथवा चाहिँ अन्य कुनै तरिकाले चाहिँ उनीहरू चाहिँ आफ्नो सुसुप्त अवस्थामा बसिरहेको हुन्छ। र अर्को कुरा के पनि बुझ्नुपर्छ भन्दाखेरि माटोको अवस्थाले पिएचले होइन, त्यसमा चाहिँ सूक्ष्म तत्त्व कति छ भन्ने कुराले पनि विभिन्न रोग किराहरूको सङ्ख्याहरू पनि कति हुन्छ भन्ने फरक पार्छ। जस्तै माटोको पिएच भनेको आफैमा रोगको कारक तत्त्व त होइन, तर त्यसलाई चाहिँ आइसकेको समस्यालाई चाहिँ अलिक बढावा दिने खालको चाहिँ समस्या चाहिँ हो पिएच भन्ने कुराहरू होइन। त्यही भएर अब यो सोइल हाम्रो माटो विज्ञान अनुसन्धान केन्द्र खुमलटारले चाहिँ तपाईँको विभिन्न अब यो भूगोलको रिप्रेजेन्टेटिभ तपाईँको चाहिँ गरेको छ र त्यसको आधारमा सोइल डिजिटल म्याप पनि चाहिँ छ। अब त्यसको लागि चाहिँ यदि सरहरूले जानकारी लिन चाहनुभयो भने चाहिँ हाम्रो त्यो वेबसाइटमा पनि छ सोइल साइन्सको होइन। अब किसानको लेभलमा हाम्रो माटो कस्तो छ भन्ने कुरामा त किसानले भनेको स्वयं आफ्नो सबै कुरालाई चाहिँ प्रतिनिधित्व गरेको छैन, त्यसले एउटा चाहिँ रिजनलाई गरेको छ, हाम्रो पूर्वदेखि पश्चिमको यो ट्रेन्डलाई चाहिँ गरेको छ र अहिले चाहिँ सिफारिस पनि त्यसरी आइरहेको छ अहिले होइन। तपाईँको चाहिँ नारायणी पारीकोलाई चाहिँ कति एनपिके गर्ने, यो भिजकोलाई कति गर्ने, पश्चिमकोलाई कसरी गर्ने भनेर आइरहेको छ। पहाडतिरको चाहिँ क्षेत्रको छुट्टै होला, त्यो कामहरू सबै भएको छ र डिजिटाइजेसन पनि भएको छ त्यो। तर एउटा किसानले यही रूपन्देहीको भित्र पनि त्यहाँ थुप्रै किसानहरू हुनुहुन्छ, यही माटो र त्यही माटोमा पनि फरक हुनसक्छ। भनेपछि आफूले गरिने खेतीको लागि स्वयं किसानले नै मैले के बाली लाउँदैछु र मेरो माटोमा किन समस्या आयो, ओइलाउने रोग किन आयो, किन चाहिँ बेर्नाहरू मरिरहेको छ अथवा अन्य कारण किन उब्जनी भएन भनेर उहाँले चाहिँ कुनै बाली पनि परिवर्तन गर्दै हुनुहुन्छ भने कुनै पनि चाहिँ किसानले आफ्नो माटो जाँच गर्नु जरुरी नै छ। अब यसको लागि चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा भएको हुनाले चाहिँ त्यो सुविधा हाम्रो चाहिँ माटो प्रयोगशाला खजुराले दिएको छ। अब अहिले चाहिँ विभिन्न पालिकाहरूले पनि एउटा चाहिँ रुटिन टेस्टको लागि भनेर हाम्रो चाहिँ एनपिके, अर्ग्यानिक मेटर र पिएच भनेर शिविर पनि चलाइरहेको हुनुहुन्छ। विभिन्न तपाईँको चाहिँ कृषि मेलाहरूमा पनि उहाँहरूले चाहिँ एउटा चाहिँ तपाईँको मोबाइल यो शिविर पनि राख्नुहुन्छ। अब त्यस्तो सूचनाहरू विभिन्न माध्यमबाट प्रसारण भएका छन्। हाम्रा कृषक दाजुभाइहरूलाई त्यहाँ जानुस्, माटो लिएर जानुस् भनेर भन्नु पर्यो होइन। अझै प्रसारको क्षेत्रले चाहिँ उहाँहरूलाई माटो लानुस् मात्रै होइन, माटो लाने तरिका पनि सिकाउनु पर्यो होइन। उहाँहरूले चाहिँ माथि माथिको मात्रै लानुभयो, एउटै ठाउँको मात्रै लानुभयो, त्यो पनि राम्रो चाहिँ नतिजा आउँदैन नि। उहाँहरूलाई माटो लानको लागि पहिला त कसरी माटोलाई चाहिँ छान्ने, ठाउँ ठाउँबाट कसरी लाने, कति चाहिँ गहिराइको लाने भन्ने कुराहरू पनि सिकाउनु जरुरी हुन्छ र कति कति मात्रामा लानुपर्ने भन्ने पनि हुन्छ। र विभिन्न पालिकाहरूले यदि माटोसँग सम्बन्धित उहाँहरूलाई चाहिँ केही चाहिँ कामहरू गरिदिइराख्नु भएको त्यहाँ पनि पठाउन सकिन्छ होइन। विभिन्न शिविर चल्दा उहाँहरूलाई पनि पठाउन सकिन्छ। र एउटा किसानले चाहिँ आफ्नो माटोको जाँच लिनको लागि चाहिँ त्यो रिपोर्टले चाहिँ उहाँहरूलाई काम गर्दैन। त्यो भनेको एउटा प्रतिनिधि मात्रै क्षेत्र हो होइन। हामीले ठुलो एरियामा भन्नलाई चाहिँ सक्यौँ, तर उहाँले चाहिँ आफ्नो निश्चित मेरोमा चाहिँ बोरोनको, जिङ्कको यो मात्रा कम छ, एनपिके कम छ, अर्ग्यानिक म्याटर कम छ भन्नको लागि उहाँले आफूले स्वयं परीक्षण गर्नुपर्ने हुन्छ। र परीक्षण गरिसकेपछि उहाँले त्यसमा चाहिँ यो माटो सुधारको लागि के के गर्नुपर्ने हुन्छ होइन। अब उहाँले गहुँ काटिसकेपछि सिँचाइको सुविधा छ भने, धान नलाउने समय छ भने चाहिँ उहाँले यो क्षेत्रमा त मुङ पनि हुन्छ नि त, ढैँचा हुनसक्छ नि त, माटो सुधारको लागि त्यही पनि विकल्प आयो नि। गोबर मल नभए पनि त्यो पनि गर्न सकियो भने हो। 2 महिना मलाई केही गर्ने ठाउँ केही म केही लाउँदिनँ भने यो पनि लाउन सकिन्छ। यसरी चाहिँ हामीले यो कुराहरू चाहिँ लिन सकिन्छ।
गहुँ बाली विषयमा केन्द्रित रहेर रूपन्देही जिल्लाको कोटहीमाई गाउँपालिकामा आई किसान प्रश्न मञ्च कार्यक्रम सम्पन्न गर्यौँ। हस्त आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको अन्य समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।